सबैलाई नमस्कार, नमस्ते, नमन छ। म चेतबहादुर केसी, मेरो घर दाङ जिल्ला शान्तिनगर गाउँपालिका वार्ड नम्बर 5 रगैचा। म आज शान्तिनगर गाउँपालिका र बबई गाउँपालिकाको संयुक्तमा बनेको यो त्रिवेणी घाटमा आएको छु। म केही कुराहरू उहाँसँग परिचय लिनेछु। नमस्ते, हजुरको नाम?
नमस्ते। खड्कबहादुर कुसारी, यहाँको चौकीदार।
यहाँको चौकीदार भनेर उहाँ चिनिनुहुन्छ। उहाँले धेरै व्यवस्थापनहरू गर्दै जानुभएको छ। हरेक कुराहरूलाई उहाँले सम्हाल्नु भएको छ। साथै यहाँ के कस्तो छ, यहाँको केही कुराहरू, वातावरण?
यहाँको त धेरै कमी छ, कमी त बत्तीको कमी छ। बत्ती अर्काका घरमा त बत्ती ल्याएका छौँ, बत्तीको पनि कमी छ। अनि दाउराको धेरै कमी छ। उ ल्याउने विचार हो, मसिन ल्याउने विचार हो। अनि अब यो सबैले सहयोग गरेपछि केही न केही हुन्छ कि भन्ने आशा हो।
एकदमै एकदम एकदमै आशा राखौँ।
आशा राखौँ के के हुन्छ।
यहाँ बत्तीको पनि कमी रहेछ एकदमै।
बत्तीको कमी छ।
यहाँ सबहरूलाई
अर्काका घरबाट ल्याएर त्यो बत्तीले साँझ बत्ती बाली फाल्छ, बिहान बत्ती मारिदिन्छ। अनि बत्ती एकदमै गाह्रो छ।
एकदमै गाह्रो छ। एकदमै हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। देश तथा विदेशमा बस्नुहुने सम्पूर्णले उहाँहरूको कुरालाई सुन्नुभएको छ। पक्कै पनि यहाँ हाम्रो आफ्नै बत्ती भयो भने पक्कै पनि धेरै कुराहरूको अभाव पर्ने थिएन। यहाँ सबहरू जलाउनलाई पनि अप्ठ्यारो परिरहेको छ। मसिनबाट जलाउने सब मसिनबाट जलाउनलाई
जलाउने भन्नाले गर्ने सल्लाह हो। अब के हुन्छ सरकारले हेऱ्यो भने
एकदमै पानी परेको बेलामा धेरै बिजोग हुन्छ भन्दै अरू केही कुराहरू राख्न चाहनुहुन्छ?
अरू त के राख्ने र भविष्यमा सरकारले हेरेपछि मसिनै ल्याउँदा भन्ने चाहना हो।
एकदम एकदम धन्यवाद छ।
अनि
धेरैभन्दा धेरै माया गरिदिनु होला। पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनु हुनेछ। हस् त धन्यवाद, नमस्ते, नमस्ते।
धन्यवाद, नमस्ते।